पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिचुवान एयरलाइन्सको विमानले पूर्ण क्षमतामा उडान भरेको छ। पोखराबाट पहिलो पटक एयरबस 319ले उडान भरेको हो। पोखराका पर्यटन व्यवसायीले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अवतरण सम्भव भएको पुष्टि गर्नका लागि प्रवर्धनात्मक उडान गरेको हो। पोखराबाट प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च पदस्थ कर्मचारी, पर्यटन व्यवसायी तथा सञ्चारकर्मी सहित 126 यात्रु बोकेर एयरबस 319 काठमाडौँ अवतरण गरेको हो। यसअघि बिहान चीनको छेन्दुबाट 129 यात्रु बोकेर पोखरा अवतरण गरेको सिचुवान एयरलाइन्सको सो एयरबस पोखराबाट समेत यात्रु बोकेर काठमाडौँ उडान भरेको हो। यससँगै पोखरामा पहिलो पटक एयरबस पूर्ण क्षमतामा उडान र अवतरण भरेको छ। प्रवर्धनात्मक उडानपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक प्रदीप अधिकारीले पोखरा विमानस्थलबाट विमानहरूलाई अन्तर्राष्ट्रिय उडान अवतरणमा कुनै समस्या नरहेको बताउनु भएको छ। विमानस्थलको धावन मार्ग र नजिकको डाँडाका कारणले ठूला आकारका जहाज सञ्चालनमा समस्या हुने दाबीलाई प्रवर्धनात्मक उडानले गलत साबित गरेको उहाँले बताउनुभयो।
यो सबै भ्रमहरू अब चिरियो, अब व्यवसाय व्यापार खोज्नुहोस् भन्नुभएको छ। अब हामीले यो प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेको व्यापार बन्द भयो, एउटाको व्यापार बन्द भयो। अब हामीले अर्को व्यापार चाहिँ के सुरु गर्नु पऱ्यो भने पोखराबाट अन्तर्राष्ट्रिय उडानको लागि हामी आफैले पनि मिहिनेत गरेर अर्को व्यापार सुरु गर्नुपर्ने हो। यो हिजो मैले पोखरामा पनि यही विषय भनेको थिएँ, फेरि त्यही विषय म दोहोऱ्याउन चाहदिनँ। पोखरा विमानस्थल वास्तवमा 2032 सालदेखि जग्गा अधिग्रहण गरेर राखिएको थियो। 40 वर्षसम्म पनि यो विमानस्थल बन्न सकेको थिएन र 40 वर्षपछि फेरि यो विमानस्थल बनाउनको लागि नेपाल सरकारले थप जग्गा अधिग्रहण गर्यो। चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो विमानस्थल बन्यो। 2023 जनवरी 1मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले अन्तर्राष्ट्रिय उडान नियमित हामी गर्न नसकेको कुरो साँचो हो। त्यो अन्तर्राष्ट्रिय उडान गर्न नसकिसकेपछि चाहिँ यो किन भएन भने अनेक टिका टिप्पणी गर्ने क्रममा यी कुराहरू पनि आए। यो भ्रम पनि हामीले चिर्नु जरुरी थियो। अब यो हिजो मैले एउटा टेक्निकल डेटाहरू भने त्यो टेक्निकल डेटा अहिले भनेर पनि यसको केही अर्थ छैन। यसको जवाफ त यो अहिले फुल क्यापेसिटीमा आएपछि यी सारा विषयहरू आफै स्वतः खारिज भएको अवस्था छ। कसैले डाँडोको कारणले गर्दाखेरि यो चलेन, कसैले रनवे अलिकति धसाएको कारणले चलेन, विविध कुराहरू आए। र मैले हिजो भने कि तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ भने तपाईँ अपरेसन थिएटरमा जानुभएको छ र डक्टरलाई के भन्नुभएको छ नि यति इन्ची काट भनेर आफै भनिरहनु भएको छ। यो कहाँबाट यो मान्छे पढेर आए, यी कहाँका विज्ञ हुन्, यी कहाँबाट जन्मे कि यति यति काट्यो भनेको छ, यति गढ्यो भनेको छ। अब यस्ता कुराहरू चाहिँ किन आउँछन् भने जब त्यो हामीले अन्तर्राष्ट्रिय उडान गरिरहेको भए त्यो भएको यो विषय पनि आउँथ्यो। र यो समाजमा चाहिँ हाम्रो चाहिँ नेपालीको हाम्रो नेचर पनि त्यही हो। अब समाज धेरै नेगेटिभिटीतर्फ गएको छ, सकारात्मक कुरो कसैले गरेको म चाहिँ सुन्दिनँ। हरेक कुरामा नेगेटिभिटी छ, हरेक कुरामा नकारात्मक धारणाहरू छ। अब यो धारणा कसले कसले फैलाएर चाहिँ को मार्फत फैलाएर चाहिँ आफूले मोह गर्ने विषय भयो। तर पोखराको विषयमा प्राविधिक त्रुटि छ भनेर भनिरहने अब धेरै विद्वानहरूलाई उहाँको व्यवसाय पनि बन्द भएको भयो हुनाले अब चाहिँ हामीले नयाँ व्यवसाय सुरु गरौँ भनेर म पोखरालाई चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि पोखरामा यो वर्ष कति टुरिस्ट आयो, 2 लाख मानौँ, हामी 4 लाख कसरी बनाउने भनेर तपाईँले त्यो मिहिनेत गर्नु पऱ्यो, 5 लाख कसरी बनाउने भनेर मिहिनेत गर्नु पऱ्यो। पोखरा पर्यटन के पर्यटन परिषद भन्नुहुन्छ, नेपाल टुरिज्म बोर्ड छ, के के छ नि त, मलाई नाम पनि धेरै नाटा के के भन्छ है, नाम पनि धेरै त्यो थाहा छैन त्यो। अब तिनीहरूले काम गरे भने नाम धेरै ट्याक्कै थाहा हुन्छ। अब आसन ग्रहण र भाषण मात्रै गर्ने भएपछि त नाम त थाहा हुँदैन। त्यो हुनाले यो नाम अनुसारको काम चाहिँ पोखरामा के गर्नु पऱ्यो भने चाहिँ टुरिस्ट बढाउनु पऱ्यो, प्यासेन्जर बढाउनु पऱ्यो। त्यो हुनासाथ यो विमानस्थल के हुन्छ भने स्वतः चल्छ। प्राविधिक विषयको कुरामा चाहिँ मैले यति मात्रै कुरा भने कि यो विमानस्थल बन्नुभन्दा सिटी चाहिँ धावन मार्गमा कारणले गर्दाखेरि घटेको, धावन मार्ग चाहिँ अलिक डाउन गरेको छ भन्ने हिसाबले प्रथम मैले पोइन्ट के भन्छु भने जब खरिद सम्झौता भयो, ठेक्का सम्झौता भयो, त्यो भइसकेपछि सर्वे सुरु भयो, सर्वे भयो। त्यो सर्वे भएपछि विमानस्थलको पश्चिम जुन रनवेको सबभन्दा हाइएस्ट पोइन्ट छ, त्यो पोइन्ट, त्यो लेभल राखेर हामी के गर्यौँ भने फ्लाइट प्रोसिड्युर डिजाइन गर्यौँ। फ्लाइट प्रोसिड्युर डिजाइन भनेको के हो भने एयर रुटको म्यानेजमेन्ट हो। जहाज कसरी आउँछ, मिस एप्रोच कसरी गर्छ, टेकअप कसरी गर्छ, यसको चाहिँ उडान कसरी हुन्छ भन्ने खालको एउटा त्यो एयर रुट हो, एयर रुटको एउटा म्यानेजमेन्ट हो, त्यो डिजाइन हो। त्यो लेभल चाहिँ हामीले माटो काट्नुभन्दा अगाडि त्यो हाइएस्ट लेभल लिएर त्यो फ्लाइट प्रोसिड्युर डिजाइन भएको छ, त्यही लेभलमा रनवे बनेको छ। त्यसपछि फेरि के भयो, फेरि फ्लाइट प्रोसिड्युर डिजाइन गरियो, लेभल त्यही छ। र चाहिँ यो तिनवटा लेभललाई के गर्यो भने स्वतन्त्र निकाय थाइल्यान्डको एरोथाई कम्पनीले यसलाई के गर्यो, क्यालिब्रेट पनि गर्यो, भ्यालिडेट पनि गर्यो। यो भइसकेपछि आज त्यो क्यालिब्रेसन गरेको, भ्यालिडेसन गरेको 2 वर्ष भयो, हजारौँ उडान भए, कुनै पनि अपरेटरले, कुनै पनि एयरलाइनले लेभल फरक भयो भनेर हामीलाई रिपोर्ट गरेको छैन 2 वर्षमा। भनेपछि रनवे काट्नुभन्दा अगाडिको हाइएस्ट लेभल लिएर डिजाइन भएको विमानस्थलमा कहाँनिर कटिङ भयो त? अब कहाँ रनवे धस्यो? पूर्वपट्टि आउनुहुन्छ भने चाहिँ अब के छ भने एआरबी फिल गरेको छ, त्यत्रो ग्याबिन लगाएर फिल गरेको छ। अनि यो सामान्य आँखाले हेर्दा पनि कट भने यो फिल भयो भने त्यो कि हामी बुझ्दैनौँ भन्नु पऱ्यो, कि हामीले बुझेर पनि बुझ बजाएर भन्नु पऱ्यो। त्यो भए हुनाले पोखरा विमानस्थलमा रनवेको लेभल डाउन साइज डाउनग्रेड घटेको छैन। यसको पुष्टि कसले गर्यो भने चाहिँ फ्लाइट प्रोसिड्युर डिजाइनले गर्यो, डिटेल डिजाइनले गर्यो, क्यालिब्रेसन फ्लाइटले गर्यो। र यो कुराहरू चाहिँ यसको नेगेटिभिटीमा कुरा गर्ने, यो चाहिँ यस्तो यस्तो भएको थियो भनेर कुरा गर्ने भन्दाखेरि जवाफ चाहिँ के हो भने यो डेटाले पनि त्यो सप्लिमेन्ट गर्छ र आज प्रयोगले पनि त्यसलाई के गर्यो भने प्रमाणित गर्यो। मेरो।
कतै चाहिँ थिएन। वास्तविकमा पोखराको एयरपोर्टलाई डिजाइन गर्दाखेरि ध्यानमा के थियो भन्दाखेरि 757, बोइङ 757 को लागि, किन भन्दाखेरि त्यति बेला नेपाल एयरलाइन्ससँग 757 चाहिँ थियो, त्यसै हिसाबले 757 त्यसलाई न्यारो बडी नै भन्छन्। त्यो डिजाइन चाहिँ भयो। डिजाइन भएपछि केही शङ्काहरू, केही उपशङ्काहरू, केही मनगढन्ते कुराहरू आफ्नो खुसी आफ्नै तवरले व्याख्या हुँदै आइरहेको छ। यो सम्पूर्ण व्याख्याको अब जस्तै कि उहाँले भन्दाखेरि डाँडा रे, रनवे रे, आज के देखियो भन्दाखेरि त्यो सबै भ्रमहरूको निवारण भएको देखियो। यहाँहरू स्वयं प्रत्यक्ष यसका प्रत्यक्षदर्शी हुनुहुन्छ, जहाजमा हुनुहुन्छ। आएको पनि एयरबस कम्पनीको 319 फुल क्यापेसिटीमा पोखरामा ल्यान्ड पनि गरेको र यही हलमा उपस्थित हामी सबैजना फुल क्यापेसिटीमा, त्यो पनि रनवेको आधा पनि क्रस नगरिकन जहाज चाहिँ आज टेकअप गरेको रहेको चाहिन्छ। भन्दाखेरि के देखियो भन्दाखेरि फुल क्यापेसिटीमा जहाज ल्यान्ड पनि गर्यो, फुल क्यापेसिटीमा जहाज डिपार्ट पनि गर्यो र सुरक्षित साथ हाँसी खुसी हामी यहाँसम्म आइपुग्यौँ। अब के चाहियो त? त्यसले के प्रमाणित भएको चाहिन्छन् भन्दाखेरि हाम्रो टेक्निकली एयरपोर्ट ठिक छ, त्यसमा चाहिँ छैन। हिजो पनि यही मास चाहिँ हाम्रो प्रोग्राममा हुनुहुन्थ्यो, हिजोदेखि हामी भनिरहेका छैनौँ टेक्निकल कुरा, रनवेका कुरा, टावरका कुरा, ट्याक्सीवेको कुरा, टर्मिनल बिल्डिङका कुरा हामी मिलाउँछौँ। बिजनेस यहाँहरूले गर्नुहोस्। आज त भ्रम निवारण त भयो कि टेक्निकली त्यहाँ त केही पनि छैन, उड्दो रहेको चाहिन्छ, उडाउन सकिँदो रहेको चाहिन्छ। त्यसैले अबको दिनमा यस्ता भ्रमपूर्ण कुराहरूमा, यस्तो तथ्यहीन कुराहरूमा नगइकन हामीले अब यसलाई चाहिँ हाम्रो सिभिल एभिएसनले गर्ने प्रयासहरू, सिभिल एभिएसनले गर्ने प्रयासहरू हामी गर्छौँ नै।
र मार्केटबाट जुन कुराहरूको जुन मार्केटबाट निर्देशित चिजबिजहरू चाहिन्छन् त्यो पोखराको जनता, पोखराका व्यवसायीहरूको पनि अब काँधमा जिम्मेवारी आएर चाहिन्छन्। केही जिम्मेवारी हामी बोकौँ, केही जिम्मेवारी यहाँ, र पोखराको सफल सञ्चालन गरौँ। यति भन्दै धन्यवाद।
पर्यटन व्यवसायी एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अब आज हामीले यो पोखराको विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल 2 वर्ष भयो निर्माण कार्य सम्पन्न भएको, तर अन्तर्राष्ट्रिय उडानहरू हाम्रा हुन सकेका थिएनन्। हुन त भएका थिए, हुँदै नभएको होइन, तर नियमित उडान हुन नसकन्जेलै नहुन्जेलै भएको भन्ने भएन। अन्तर्राष्ट्रिय उडानहरू हाम्रो काठमाडौँ अहमदाबाद धेरै 8-10 पटक नै भए र यहाँ हाम्रो चर्चा के चलिरह्यो भने यो नचलिरहेको अवस्थामा अन्तर्राष्ट्रिय उडान गर्नको लागि पोखरा विमानस्थल टेक्निकली पनि ठिक छैन, डाउन भएको छ आदि इत्यादि चर्चा परिचर्चा हाम्रा भइरहने गर्थे। र के हो त भनेर हामीले आजै सिटहलबाट आएको जुन अन्तर्राष्ट्रिय उडान त्यही पोखरा अवतरण गरेर हामी शानदार सुरक्षित साथ फेरि हामी यो काठमाडौँ आएर अवतरण गऱ्यौँ र यो आज प्रयोग गरेर प्रष्ट भयो देखियो। अब यहाँ कुनै दुविधा रहेन। अब जुन हिसाबले बन्नु पर्थ्यो टेक्निकली एकदम ठिक छ, अन्तर्राष्ट्रिय विमानस्थल राम्रो त्यहाँ सम्पन्न भएको छ, चलाउन एकदम फिजिबल छ र विभिन्न आदि कारणहरूले अहिलेसम्म हामीले चलाउन सकेका थिएनौँ र यो चलाउन ठिक छ भन्ने कुरो प्रमाणित गरेर आज चाहिँ अन्तर्राष्ट्रिय उडान गरेर हामीले देखिएको हुनाले म यहाँहरू सबैलाई अब हाम्रो गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अर्को कुरो के भन्नाले अब ढुक्क भएर राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले अथवा जो पनि हाम्रो यो अन्तर्राष्ट्रिय उडान गर्न सक्ने क्षमता भएका जोसुकैले पनि अब हाम्रो पोखरा विमानस्थलबाट जुनसुकै ठाउँमा पनि अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्नको लागि ठिक छ भन्ने कुरो प्रमाणित गरेर देखाइदिएको हुँदा अब यसलाई निरन्तरता दिएर अघि बढ्नको लागि सबैलाई मैले कम्पनीहरूलाई र सबै स्टेकहोल्डरलाई सबैलाई मैले आह्वान गर्दछु। प्रष्ट भयो, आज हामी प्रयोग गर्दै देखियो। अब 40-40 वर्ष लाएर चाहिँ बनेको त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल हो र हरेक कुराले हाम्रो गण्डकी प्रदेशको पर्यटनको राजधानी पनि पोखरै हो र त्यहाँ भएका पूर्वाधार पनि हाम्रो देशमा साँच्चीकै दोस्रो नम्बरको चाहिँ पर्यटनको हरेक हिसाबले चाहिँ हाम्रो गण्डकी प्रदेश पोखरै हो। यहाँ धेरै सम्भावना छन्। अब बिजनेस भएन भएन होइन, अब बिजनेस प्रशस्त छ। यो हामीले आज प्रयोग गरेर देखाएकै थिएन त अरू सबैलाई कन्फ्युज थियो, अब कन्फ्युज नरहनु परेन, ढुक्क भएर चाहिँ सबैले अब अन्तर्राष्ट्रिय विमान हाल्नको लागि हामी हार्दिक गण्डकी सरकार हार्दिक आग्रह गर्दछ।
परिणत भएका छौँ आजको दिनमा। यस कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, मिडिया कर्मीहरू, व्यवसायी साथीहरू र स्पेसल्ली महानिर्देशकज्यूलाई म